आज यो घर देख्दाखेरि मलाई मन साह्रै खिन्न लाएर आयो। जन्मे, हुर्के, पढे, लेखे, आँगनमा ताते ताते गरेर हिँड्न सिकेँ।
मसाला पकाउँदैछु।
के छैन के काहीँ हुन्न?
यो के यस्तो?
यो डोल्ची डोल्ची चिनै छैन र
फर्स्ट टाइम देखेँ यस्तो डोल्ची।
हो। हेलो नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु झोले युट्युब च्यानलमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको मायाले एकदम फ्रेन्ड फाइन छु। यति बेला 11 बजेको छ। म चाहिँ खानासाना खाएर ट्याक्क रेडी परिसकेको छु।
म युट्युबमा
आज म निकै खुसी पनि छु, किनकि जुन गाउँमा हुर्के, जन्मे, लेखे, पढे भए ताते ताते गरेर हिँड्न सिकेँ, आज त्यही जन्म गाउँ जाँदैछु।
मेरो
म मात्र होइन, हामी धेरैजना जाँदैछौँ। म अनि छोरो, बुढी अनि अङ्कलहरू, अन्टीहरू, सबैजना जाँदैछौँ। अनि के को लागि जाँदैछौँ भन्दाखेरि अब तपाईँहरूले नेक्स्ट भिडियो हेर्नुपर्ने छ। तपाईँहरूलाई अहिले म भन्दिनँ, म चाहिँ नेक्स्ट भिडियोमा भन्नेछु म के को लागि पहाड जाँदैछु भनेर। यता बुढी पनि रेडी भएर आज त पहाड जाने भनेर। ओहो लास्टै हेर्नु समय देखिएन, बाटोमा कसरी लैदियो भने के हार्ने थाहा छैन।
जति राम्रो देखेको नै
अनि मेरो गेटअप हेर्नु न, 5वटा कपडा लगाएको, 5वटा, एउटा ज्याकेट अनि टी सर्ट 2 3 4, अनि भित्रको टी सर्ट 5 स्यान्डो, अनि जुत्ता हेर्नु न, जुत्ता कस्तो दामी है, जुत्ता यस्तो दामी छ। बुढी कस्तो भएछन् सर देखाइदिन्छु। ए हामीले बुढी जुत्ता सुत्ता लाउँदैछन्। अनि छोरो अब कहाँ भागिसक्यो थाहा छैन। मलाई फेरि सानो अङ्कललाई लिन जानुपर्ने भयो, अङ्कलको बाइक यहाँ मतिपुरमै छ अरे, अङ्कललाई लिएर आएर अनि त्यसपछि अङ्कललाई लिन जान्छु।
ज्याकेट कहाँ खाँदैछ?
अनि आज के के हुन्छ त सबै मैले बाटोमा भिडियोहरू देखाउने छु, तर भिडियोलाई स्किप नगरिदिकन हेर्दैन। आज चाहिँ हामीले बबाल रमाइलो गरेको छौँ, अब भिडियो हेर्दै जानु है त। टोइलेट के हो, त्यहाँ जानु टोइलेट, हाम्रो काकालाई टोइलेट।
यही हो।
अनि के छ है हाम्रो डन,
गर्मी छ।
गर्मी छ, के बनाउँछ अरे? टिकटक कसैले बनाउँछन्?
पाखा सधैँ आइने वर्षमा दुई वर्षमा एकचोटि आउँदा बनाउनु पर्छ।
र हाम्रो सेन्बा टक्क गमक्क परेर वर्षमा एकचोटि आउनु पाइन्छ होइन सेन्बा, पहाड जान पाइन्छ। तर वास्तवमा दसैँमा पनि हामी पहाड जान पर्ने के सेन्बा?
हाडभन्दा पनि उहाँ ठुली आमा उता गुनासो थियो।
के
ल
उज्जवल तिम्रो र मेरो जुत्ता जुत्ता त
के खाने तिमीले?
अस्ति देखाएको होइन सुबह
फेरि देखाउनु एकपल्ट। त्यति बेला त भिडियो हालिएन नि त स्टिमको जुत्ता। काका टोइलेटबाट निस्किँदै हुनुहुन्छ।
त्यस्तो त कसैले हाल्दैन।
बटम गएपछि त सकिन्न,
बर्तिङ गएको सकिन्न किन छैन आर्यबान्जिङबाट त्यो
छिटो हिँड्न उता झन् पिछे छ। त्यही त आर्य
तर
त बर्तिङबाट त घामै घाम जान पाइन्छ। आर्यबान्जिङबाट मुनि लास्ट फेरि सकिन्न, न्युट्रल झर्ने म त।
न्युटन
आएर तामा त्यो जुत्ता यति होइन,
आर्यबान्जिङ भने मालुङ्गा पुग्ने बेलामा अझै
त्यो बल्ल हो।
काका केही भन्नु नि त।
राम्री पिस खाएको डाँडा खाएँ,
केही छैन,
रामजी पिस डाँडा छैन, रामदिएर 10 मिनट।
टाढा खाइने खास डाँडा
सेनमा केही खानु न हजुरले, चुकानी खानु न।
त्यो होइन, पकौडा खायो भने चिसोमा
हामी चाहिँ यहाँ खाजा खान लागेको हजुर।
के बाबा सेन्टर फ्रुट, सेन्टर फ्रुट
के फ्रुट अहिले नास्ता खाएपछि चिया हान्ने होइन र?
ल सेम सेम हेलमेट अन्त उ के त त्यो बाइकमा के
को खोइ जुत्ता उता जाऊ, हेलमेट उस्तै उस्तै। ऊ खानुहुन्न क्या आज? मासु सासु खानुहुन्न क्या? बुढी पाहाड हिँडेको लपक्क परेर हिँडेको, दाँत कता देखिएन। सानो अङ्कल अब यता फेरि। काका केही भन्नु न यार।
केही छैन भन्न बाबु, के भन्ने र?
काकाको र मेरो नाक चाहिँ यस्तो बराबरी छ है। नापौँ त काका, तासेर नाप्ने हो र, नाप्ने हो र?
हजुरको लामो
कसको लामो छ छोरो नाक? अङ्कलको लामो हो कि मेरो?
तेरो
मेरो अझै लामो हो।
लामो हो कि धेरै?
अझ के लामो छ कि हो यहाँ
यो मेरो नाकको सबले प्रशंसा गर्न थाले यार।
यहाँदेखि लामो छ कि यत्रो यत्रो।
कहाँदेखि लामो? हाम्रो चाहिँ खाजा आइसकेको छ।
म यो बटुक भएको खान्न, ढिलो हो।
ल
आलु पकौडा माग्यो भने
मैले बटुक मात्रै खान्छु।
चिया पकौडा
बटुक मन पर्दैन बटुक त।
आफूले त सुरु गरियो।
यति कति आउँछ अङ्कल खानु हस्छ भने खान्छु, छोरो मात्रै खान्छ।
आछु
उसरी बटुक खाऊ, मैले रुचाउनु बटुक
मैले पनि खाँदैछु।
किन भनेको त्यो बटुक किन भनेको र?
एउटा मैले खान्छु।
एउटा
अँ
एउटा
3 मिनट 12 सेकेन्ड।
त्यो
3 मिनट 12 सेकेन्ड भयो।
धेरै हाला नगर त, बटुक पनि मिठाई हुन्छ होइन र?
हजुर केही खाने होइन?
के खायो हुन्छ
सेमाल किनेर केही राख्ने। आज यो घर देख्दाखेरि मलाई मन साह्रै खिन्न लाएर आयो, किनभने जुन घरमा जन्मे, हुर्के, पढेँ, लेखेँ, अनि यही आँगनमा ताते ताते गरेर हिँड्न सिकेँ, तर आज यो घर भत्केको देख्दा चाहिँ मलाई निकै खिन्न बोध भएर आयो। यस्तो छ, पुरै झरेछ, बार्तलीहरू झरेछ। धन्न हामीले चाहिँ यहाँ के छ भन्दाखेरि हामीले चाहिँ पछाडि गोठमा भैँसी बाँध्न दिएका थियौँ र अनि ताते ताते भनेको
ताते ताते भनेको के हो र?
आमा सागमा सफा हुन्छ
हिँड्न। अनि हाम्रो छोरो पनि जन्मिएको घर यही हो कि होइन?
ए हिँड्न सिक्ने, हिँड्न।
पनि यही जान्नु
हो। कति के के आउँथ्यो यहाँ?
ए के के आउँथ्यो? बाँदर, बाँदर अनि यहाँ कटहरको र भब्बुको रुख थियो।
हो के भयो त?
सुपर घर झन्
खै
अनि यतातिर हाम्रो पुरै भबुको रुखहरू थियो, पुरै बाटो खन्दा फालिदिएछन्, यहीँ के न के यस्तो भएछ।
कलर राम्रो बाटो त किन के बनाएको छन्, झन् उकालो बनाएको छन्।
अनि यता हाम्रो लिचीहरू छ, यी आँपहरू, कागतीहरू, यो बाथरुम, अनि यतापट्टि यो धोपी। मलाई केही खानु मन लागेन कि यो घर देख्दाखेरि, मलाई मन खिन्न भएर आयो।
बिस्कुट खानु।
अनि पूजा, तिमीलाई कस्तो लाग्यो नि?
मलाई त यहीँ बस्नु मन लाग्छ।
म त लाग्न बसौँ बसौँ जस्तो हो।
यहीँ बस्नु नि त्यसो भए।
मलाई पनि बस्नु मन लाग्छ।
हजुरले बस्नु त, एक्लै बस्छु।
अनि यता गोठातिर पनि देखाउँछु,
हे दादा, मलाई बस्नु मन लाग्छ।
बसौँ न त। अनि ऊ त्यो देखिएको मैले तपाईँलाई चिज देखाउँछु है।
डर लाग्छ भन्छ।
अनि ऊ त्यो देखिएको चाहिँ पिङ्क कलरको घर चाहिँ हाम्रो मेरो माइलो अङ्कलको, यो तल्लो ठुली आमाहरूको। अनि यो बारी पनि हाम्रो यो। अनि यतापट्टि गोठहरू छ, गोठमा भैँसी बाँध्छन् त, त्यही भैँसी बाँध्ने भएको भएर अलिकति यत्तिको चाहिँ रहेको हो यो, यस्तो छ है। अनि अब त्यसपछि भित्र खोलेर हेर्छौँ के छ भित्र त। अब चालपरी साँप पनि हुनसक्छ।
यो के यस्तो?
यो डोल्ची, डोल्ची चिनै छैन र
अब फर्स्ट टाइम देखेँ यस्तो डोल्ची।
हो? ए बुढीले चाहिँ यस्तो डोल्ची फर्स्ट टाइम देखिन र। यो कोठा मेरो हो नि पहिला, क्यार यो ल र
यो लगाउनु खोजेको घर राख्दै बमिट लाग्ने
पागल नि जस्तो। यो कोठामा म सुत्थेँ नि।
सुकाइ गरम चिया पकाउनु ठिक्क हुन्छ र अलिअलि।
ल ल भोलि जाँदा लैजाउँला। अनि त्यसपछि यस्तो पुरै जालो लाह। अनि उताको चापी कता गएको र पल्लो कोठाको बाल
कुकर
अब मम्मी र मेरो कोठामा माथि, मम्मी र मेरो कोठा।
चापी खै के उताको खोल्ने कहाँ पखान जाने हो? पूजा त्यो चापी निकाल त, के घाँस घुन्द्रुङ पारेको र? यो चापी खोल्ने प्रयास गर त,
के र यही बस्नु मन लाग्छ यार मलाई त।
त्यो चापी झिकेर यो चापी खोल्ने प्रयास गर त।
उता छ पत्ला बिस्कुट
तिमीलाई फेरि खानैको पिर छ, छिटो। यस्तो छ भ्यू, यस्तो भ्यू छैन, भ्यू यस्तो दामी हो नि। पहिला यहाँ पुरै झाडी थियो नि त, त्यही भएर रमाइलो नरमाइलो देखिन्थ्यो नि त।
राम्रो हो
मेरो घर म जन्मेको ठाउँ नराम्रो हुन्छ त नि। यस्तो दामी हो।
मलाई त यही बस्नु मन लाग्छ।
को यहीँ बस्छौ त?
यो लगाइदिउँ।
तँ लाउ। अनि अर्को खोल त छिटो, त्यो खोल्ने। त्यो चाबी मात्र निकाल न, त्यो नलाउनु अहिले, चाबी मात्र निकाल न।
अब माथि न, माथि मात्रै हो।
हेर यही होला जस्तो छ, तर किन खोल्दैन?
ल खोल त,
अफसोस
राक्षस भनेर खोलिन्छ र?
अफसोस भनेको भाग्दिन
के हेर्नु माथि त्यो चाबी, अरू कुनै जान्छ र?
नखोल्दैछ। अरू त जाँदैन, सबै ठुल्ठुलो छन्। यही हो, तर यो धेरै टाइम नखोल्दा खिया लागेको छ। यो जान्छ र यो त जान्दैन यति ठुलो।
चाबी यो खोलिएन कि यो कोठाको यार, किचन हो यो,
किचन हेर्न, यो किचन होइन, किचन हेर्न
पछाडिबाट पनि जानु मिल्छ नि।
मिल्दैन पछाडि आउलो ला गजवार।
पछाडिबाट ढोका लाएको होला फेरि।
ल खोलिएन त चाबी, छिरो
छिर्न त छिरियो कि तर त छिर्यो। यति भन्दा घुम्नु नि यतिसम्म त आएको त्यति किन आएन?
खै
त्यो जाम भयो कि
छोड्दैन आएपछि अब माथि हिँड, माथि माथि
माथि माथि।
सर्भर छैन
ल छिटो छिटो माथि छैन। ल चढ छोरो, चढ चढ, अहिले धार चाहिँ लोटाउला है।
भऱ्याङ पनि जान लाग्दैछ अब त भऱ्याङ पनि
ए यस्तो यो मम्मी र मेरो कोठा हो, अनि यो बाबाहरूको कोठा हो।
कुनार छोरो तेरो कोठा
यो हो, यो
उतापट्टि कसको
यो?
यो अनि यो बाबाको कोठा, अनि लास्टको कसको?
अँ लास्ट एउटा कोठा हो त। ल ल खोल खोल, स्टोर रुम होइन के, बाल तर झर्ला है केटाकेटी।
स्टोर रुम हो। के हो?
ल ल फटाफट खोल त,
खोलिँदै खोलिँदै चाबी त
एकचोटि म यहाँ सुन्नु न
अर्को विचार गर न।
यत्रो मान्छेमा दुईटा मात्रै छ,
ठुली काका, सुन्नु न ठुली काका, एकचोटि यो यहाँ
अनि कसरी विचार गरौँ?
ल त खोल त,
मेरो खुट्टा अड्केर यहाँ खसेको नि म तल।
हो खोलियो। ल उज्जवलको कोठा हो,
ए
हेर्नु म डर लाग्छ सर्प हुन्छ कि
मिटर अफ छ कि अन छ? अफ भयो क्या होइन?
यस्ता यस्ता बिग्रियो लाइन छैन त सर्टवाला काट्नु।
म छिर्दैछु गाइजहरू भित्र। यहाँ सर्प पनि हुनसक्छ। पुरै पुरै जालीहरू लाहा, जालोहरू लाहा कोठामा यस्तो ल हेर्न, ओ
माथि हेर्नु पहिला। कपडा शुद्ध छोडेर जानु रहेछ क्या। जाली फाल्नु त त्यसरी कडा हुन्छ।
पुरै जालो लाहा क्या यस्तो।
कपडा पनि छोडेको क्या उजेली यहीँ। पङ्खा कसको हो त्यो?
पङ्खा हाम्रो यहीँको हो।
तर यहीँ सुत्ने हुँदो रहेछ हामी त।
आर सुतिया भन्थ्यो क्या, तिमीले नमान्ने त नि।
आज सुत्ने
आज कहाँ सुत्ने, यस्तो जालो पुरै जालो लाहा नि।
बाबाको कपडा।
जाला आएर जाला सुत्ने ठाट रहेछ ठाटमा सुत्ने।
अनि दाइको हेर हामी कस्तो थियौँ बिहामा, हेर्न आउन, यहाँ हेर्न आउनु छिटो।
कसको बिहामा?
यो मम्मीहरूको बाबाको बिहाको फोटो मलाई हेर्न, म कस्तो ह्यान्डसम थिएँ।
त्यही त भनेको त पहिला बहुत ध्यान छ होइन।
खै
बाबु कस्तो देखिनको
अनि
खै हजुर हजुर छैन।
म यी ह्यान्डसम म हो, यी ह्यान्डसम म।
छि, राजेश काका जस्तै।
दाइ बरु दाइ राम्रो देखिनु भयो होला होइन। फेरि उजेलीको त मम्मीलाई हेर न उजेली।
पुरै जालो लाएर चाहिँ फोटोमा भाउजू फाल्दैछु है।
हिमाल डिजिटल फोटो स्टुडियोबाट बनाएको रहेछ।
वास्तवमा पहिला यो कोठा मेरो थियो, अनि दाइहरूको बिहा भएपछि म सिफ्ट भएर तल गएँ। अनि त्यसपछि म बुटोलतिर
सिफ्ट भएको
क्या राम्रो फोटो, उता हेर्नु न उता।
भएँ।
कहाँको?
के को चिनो लेखेँ होला
अब त्यो यता पछाडि जान्छ ढोका खोलेर।
होइन,
आन्टी हट्नु न, मेरो जस्तै अघि नै उहाँ सुभाष देउरालीमा किनेको।
बिन्दबासिनीको चिनो को को बिन्दबासिनी
पोखराको के दाइ भाउजूहरू गएर घुम्न जानुभएको थियो। पुरै बार्तोली सार्तोली झरेर खत्तम भएछ। ओहो के छ काका?
मान्छे बोल्नु कस्तो तर्छ
कहाँ हो?
भर्खर आएको।
को त चोर आयो भनेर हो क्या हो?
को बोल्यो भनेर
चोर आयो भनेर आएको हो? ए कहाँ हिँड्नुभयो त?
सन्चै छ।
सन्चै कहाँ हिँड्नु भएको त?
म उता टुर्नामेन्ट क्रिकेट खेलेको हेरेर आएको।
क्रिकेट खेलिरहन्। अहिले जानुपर्छ, आउँछु म।
मालिङ आरी भएको अरू खेल्ने हो।
कसरी त आएर मालुङ्गा, कसरी त आएर?
ओ खै कहाँ उता मेरो कि थाहा कहाँ छ।
यो अब बाबा यता नखोल्नु के?
यो खोल्ने
ए केटाहरू छन् स्कुलमा? ए ल ल काका, ल ल खोलिन्छ किन बिचरा त?
यस्तो खाले चाबी सबै
नेट उता जोड्न लाग्यो कि उता वाइफाई राख्न लाग्यो, निकाल्न लाग्यो।
हजुर होइन, अब भोलि जाने हो। ल खोल्यो
केही थिएन। यस्तो खाले चाबी पुरै जाम भयो त्यसको होला नि।
ल, छोड्दो त्यसमा।
हेरौँ न ट्राई हान्ने हो नि।
अब त खुल्दा खुल्यो नि त, चाबी के खोल्ने त नि? चाबीको नखुलेपछि के हान्नु त?
कसो चाबी सक्नु त बा भरे त म लुटिहाल्नु म सर्प
छिटो जाऊ। के छैन क्या, काहीँ हुन्न, छैन, जाऊ न। लास्टै डराउने छ्या।
यस्तो हो त के छ मौरीको घाटा केही छैन।
के छन्? कान्द्राङ ताउलाहरू छन्? ताउलाहरू त हुनुपर्छ।
मम्मीको घर
छ त्यही सुत्नु, आज यहीँ सुत्ने हो त?
यहाँ माथि सुत्ने होइन।
यहाँ तल सुत्ने हो? ल त आज यहीँ सुतौँ ल।
यो मौरी घारा पनि राखेको
अँ के पहिला मौरी थियो कि यहाँ।
खै
ऊ टिन दुइटा राखेको घारा एउटा त्यहाँ
समात्नु छोरो, म जान्छु। ए खसिन्छ क्या?
यहाँ झ्यालहरू काली किन राखेको।
उकाएको होइन क्या यिनीहरू पनि।
म तल नि आउनु दुध धुने बाल्टी रहेछ।
चाबीलाई खोइ आँटी पनि देखाइदिन्छु अब
पाइपहरू किन राखेको?
दाइहरूले हेर्नुहुन्छ होइन।
पाइप आँटी
ल आँटीमा यस्तो छ यी सबै हाम्रो आँटी।
आँटी यो कसको कोठा थियो यस्तो?
पहिला यहाँ मकै हुन्थ्यो, पुरै मकै राख्ने ठाउँको गाउरीहरू सबै रहेछ।
यी मौरीको चाका रहेछ।
यस्तै छ। अब के गर्नु त, अब जति चित्त दुखाए पनि अब झ्यालहरू छ।
यहाँ किन झ्याल राखेको?
ल ढोका लाएर झरौँ, अब निस्किनुपर्छ।
कहाँ निस्किने यो घर?
अब वासस्थानतिर लाग्न पऱ्यो नि, अब यहाँ सुत्नु सकिन्न। चापी सापी लाएर टक्क झरौँ पऱ्यो होइन।
आन्टी हजुरले यहीँ थुन्ने थियो।
ओहो धन्न खसेन मोबाइल, के गर्नु त।
म त ढले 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 ढले
अब चाहिँ हामी पारी ठुली आमाको घरतिर जाने हो। ठुली आमाको घर आइपुगेँ। ठुली आमाहरू यहीँ, हाम्रो ठुली आमा हुनुहुन्छ यहाँ टक्क लाएर। बाबुहरू टिभी हेर्दैछन् आज। अनि यता भाउजूले तरकारी पकाउँदै हुनुहुन्छ क्या। भाउजू के पकाउनु भएको नि?
दाल भात रोटी।
यता रोटी मुस्दै रहेछ।
हेलो गाइस, हेलो गाइस।
गाइज ल
यतिकै यही हो।
गाइजहरू अब यस्तै छ। आज चाहिँ पहाडको भात खाएर भोलि मटाएर तराईतिर जाने हो। अब यता हामी चाहिँ आगो ताप्ने हो।
त डुल्ने काम त हो, घरै कुरेर बस्छु त म। के यहाँ हेर आगो ताती यति टाढा आएको।
यहाँ अनि पहाडको मजा भनेको यो नि जिन्दगीमा। आहा, बाल्यकालको याद आयो मलाई। यस्तै गरी आगो तापेर बसिन्थ्यो।
के छ त तेरो खबर?
टाढो हो। अनि ठुली आमाले यहाँ आगो ताप्नु भएको।
कसलाई देखाएको भए?
यहाँ भैँसी छन् यी गोठा, भैँसीले आँखा टल्काउँदैछ।
भिडियो गराएको भए नि।
अनि अब आजको भिडियो चाहिँ लामो भइसकेको छ। आजको भिडियो चाहिँ मैले यतै इन्ड गर्न चाहन्छु। म के कारणले पहाड आएँ भन्ने कुरो तपाईँहरूले भोलिको भिडियोमा थाहा पाउनुहुनेछ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। अनि भिडियो मन परेमा तल छोटो मिठो कमेन्ट पनि गर्न नभुल्नुहोला। अनि सेयर लाइक सबै गर्नुहोला। अब फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै म पनि बाई बाई हुन चाहन्छु।
भोलि।
सबैजनालाई बाई बाई, जय नेपाल।